टोखाको गेट होइन यो हाम्रो। त्यो माथिको चाहिँ पहिला पुरानो झोलिङको पुल हो क्या त्यो माथि चाहिँ। लिखु खोला सूर्यमती चौहरा जाने पुल रहेछ यो चाहिँ नयाँ बनाएको। यता ढिकुरे जाने उता, यो बाटोबाट ढिकुरे गाडी सुमो गइरहेको छ। यो चाहिँ समुद्रतालको चोक र भूतखोला पुल भन्नुहुन्छ यहाँनिर चाहिँ। यो चाहिँ भूतखोला पुल, समुद्रटार र दुप्चेश्वर गाउँपालिकाको चाहिँ गेट हो, दुप्चेश्वर जाने गेट।
प्राङ्गणमा आइपुगेका छौँ। अब यसरी हामी त्यो पुल चढेर जानेछौँ। हामीहरू आज बिहान काठमाडौँबाट 76 किलोमिटरको पार गर्दै यो ठाउँमा आइपुगेका छौँ। करिब हामीलाई 3 घन्टा लाग्यो यो ठाउँमा आइपुग्नलाई। र निकै रमणीय छ, निकै आस्था भक्तिका साथ यहाँ मानिसहरू पनि भक्तजन तथा तीर्थयात्रीहरू आउने क्रम जारी छ, फर्कने क्रम जारी छ। यहाँहरू पनि आउनुहोस्, कस्तो रमणीय ठाउँमा रहेको छ हेर्नुहोस्। साइडमा यो पुलको डाँडाभन्दा माथि जानुपर्ने छ, हामी त्यहाँ आउँदैछौँ। अब काठमाडौँबाट निकै नजिक छ, 76 किलोमिटरको दूरी पार गरेपछि करिब 3 घन्टामा यो ठाउँमा आइपुग्न सकिन्छ। त्यो भिडियोलाई हेर्दै गर्नुहोला। हामी दुप्चेश्वर महादेवको परिसरमा पनि जान्छौँ, प्रवेश गर्छौँ र त्यहाँको दृश्यहरू पनि यहाँलाई प्रस्तुत गर्दैछौँ।
दुप्चेश्वर महादेवको बगिरहेको खोला यत्रो, यहाँबाट पानी सलल्ल बग्दो रहेछ। माथि झोलुङ्गे पुल, पानी खोला कसरी बगिरहेको छ ढल, के अरे यो तल सलल्ल खोला समुद्र।
पहिला पानी आउने भनेको यहाँ हो क्या। यहाँ चाहिँ के अरे ढुङ्गाको के चाङ लाउने सिस्टम रहेछ। यो लाइन कहाँसम्म हो थाहा छैन, यहाँ तलदेखि चाहिँ
छोरी
अघि नै मैले माथि भने हो नि त।
यता गएर उता साइड आयो क्या मन्दिर ढुङ्गाहरू।
के मन्दिर अब आधी घन्टा जति बाँकी छ हामी। मन्दिर दुप्चेश्वर महादेव मन्दिर यसो के हो, भिडियो लिन नपाइने हो क्या हो?
जाऊ न नानु अगाडि जाऊ।
ए महादेव, ओम नमः शिवाय। महादेवको दर्शन गरेर हामी चाहिँ तलतिर झरिरहेका छौँ। यता फर्किनु, अब उता उता हेरेर हिँड्नु ल, अब उता हेर्नु, उता के अरे के छ कस्तो हराभरा हेर कति रमाइलो। उता ठोकेर ल ल हिँड्नुहोस् हिँड्नु, अब उता फर्किनुहुन्छ ल। दुप्चेश्वर महादेवको चाहिँ यस्तो छ, पहरामा बस्नु भएको छ, धेरै खतरा ठाउँ राम्रो, के अरे बाटो चाहिँ राम्रो बनाउनु भएको छ कुर्कुलाहरू।
कसरी यसरी लाउँदा हुन्छ को?
यसो छ। दुप्चेश्वर महादेवको झोलुङ्गे पुलबाट चाहिँ यता अब पारी जाने क्रममा छौँ। अब अरू साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अब यहाँबाट पारी जाने क्रममा जाँदैछु। दुप्चेश्वर महादेवमा आउने झोलुङ्गे पुल र महादेव दर्शन गरेर आइसकेपछि तर्ने पुल पनि छ, तल खोला छ। साथीहरू, दुप्चेश्वरको दर्शन गरेर आइयो। त्यहाँ चाहिँ बस पार्क छ, ठ्याक्कै खोलादेखि पारिपट्टि चाहिँ बस पार्क पनि छ, हेर्नु होला साथीहरू। गाडी यहाँ तलबाट आउँछ, यसरी घुमेर ठ्याक्क खोला पारीमा चाहिँ गाडी बसहरू बाइकहरू नै आउँछ।